दिदी, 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 के गर्न लाग्नुभएको? के भयो तपाईँलाई? किन, के भएर?
भाइ, मान्छे राम्रो भएर मात्रै नहुने रहेछ, धन सम्पत्ति पनि चाहिने रहेछ। भनौँ भने आफ्नै घरको बेइज्जत गरी जस्तो हुन्छ, नभनौँ भने पनि दिन रातै जाँड खाएर आएर कुट्ने र पिट्ने गर्छ।
दिदी, तपाईँको यो बौलाउने उमेर होइन, यस्तो कुरा गर्नुहुन्न दिदी तपाईँले। हेर्नुहोस्, नारी धरती हो। जसरी धरतीले अनेक कष्ट सहन सक्छिन्, त्यसै गरेर नारीले पनि सहन सक्नुपर्छ। भगवानले पनि जोसँग सहन सक्ने क्षमता छ उसैसँग परीक्षा लिने गर्छन् र हामी मानवहरू त्यो परीक्षामा पास हुन जरुरी छ दिदी। त्यसैले यसरी हरेस खाएर मर्ने कुरा नगर्नुहोस्। हामीले हाम्रो जीवनमा धेरै चिज गर्नु छ, हरेस खानु हुँदैन।
ऊ जिम्दे बुढा आयो।
अहिलेसम्म एउटा स्वास्नी बिहा गर्न सकेको होइन।
त्यस्ताको मुख के हेर्नु?
होइन ए बच्चा, अर्कालाई भन्न पाएमा त फेरि प्वाक्क नभन् क्या। मैले त दुःख पाउँछ भनेर पो बिहा नगरेको त। बचिया, तिमीहरूले त्यसै भन्छ भनेर भनेदेखि एक दर्जन स्वास्नी यहाँ जम्मा गरिदिन्छु, बुझिस्? यदि जम्मा गर्न सकिनँ भने मेरो नाम झिल्के नै होइन। लौजा।
दलबहादुरजीको घर यही होइन?
हो, के काम थियो र?
त्यस्तै काम छ, उहाँलाई बोलाउनु छ।
सावित्रीका बा, ए सावित्रीका बा, छिट्टै आउनुहोस् न, छिट्टै बाहिर।
के भयो? के भयो? किन किन होला?
तपाईँको छोरी सावित्री काठमाडौँमा प्रहरीको नियन्त्रणमा छिन्। तपाईँ तुरुन्तै त्यहाँ जानु पर्यो।
यो सब कसरी भयो?
त्यो त मलाई थाहा भएन, हेड अफिसबाट खबर आएकोले मैले तपाईँलाई खबर गरिदिएको।
लौ न, छिट्टै काठमाडौँ गइहाल्नुहोस् न, ढिलो नगर्नुहोस्।
मैले त भनेकै थिएँ नि, छोरीलाई नपठाऊ, समयकाल ठिक छैन भनेर। त्यो बेला तिमीले पठाइहाल्यौ।
सुन्नुहोस् त,
हजुर,
हजुरलाई त्यो गाउँमा पहिलो पटक देख्दैछु। हजुरको कहाँ हो घर? हजुरको नाम के हो?
मेरो नाम? पहिला तपाईँको नाम चाहिँ भन्नुहोस् न, के हो तपाईँको नाम?
अह, पहिला हजुरको नाम भन्नुहोस् न। पहिला त मैले सोधेको नि हजुरको नाम।
यो पहिलो र दोस्रोको खेल खेल्नुभन्दा तपाईँको नाम चाहिँ भन्नुहोस् न, के हो तपाईँको नाम?
मेरो नाम पार्वती।
ए पार्वती, ल ल ल, नाम राम्रो लाग्यो तपाईँको। हस् त।
आथानी बाबा, लामखुट्टेले टोक्यो। यहाँ मलाई त यति टोक्या छ भने उता च्यानमा मेरो बुढोलाई कति टोक्दो। जाने बेलामा झुल किनेर पठाउन नि बिर्सेछु, अब झुल किनेर पठाउँछु।
होइन, कहाँ जान लाग्यो कि?
घरमा बसिरहेथे, लामखुट्टेले टोक्यो। मलाई त घरमा यति टोक्छ भने उता च्यानमा मेरो बुढोलाई कति टोक्दो। त्यही भएर झुल किनेर पुर्याउन जान लागेकी।
ल, तिम्रो बुढा मरेको यतिका वर्ष भइसक्यो, अहिले त कुहिएर पनि माटो भएर पनि सिस्नो घारी भइसकेको छ होला। कहाँको झुल पुर्याउने कुरा गरेको?
त्यसो भए म कहाँ जाउँ त? घरमा गए बुढाको भूतले तर्सौला भन्ने पिर, उता च्यानमा गए सिस्नु गाडीले बोल्ला भन्ने पिर।
ए जाने ठाउँ भेटेनौ तिमीले? यहाँ आउन त मेरो मुटुभित्र, दिलभित्र आऊ, आऊ मेरो मुटुभित्र आऊ,
आउनु र
आऊ न आऊ, आऊ न आऊ, आऊ आऊ लुजाऊ।
आउनु र आयो मेरो तिग्रे माइलो।
मेरो इलाकामा पाइला टेकेर मसँग जोरी खोज्ने आँट अहिलेसम्म कसैले गर्न सकेको छैन। दोर्जे हो मेरो नाम, यो इलाकाको राजा हो म, राजा।
राजा थुक्क लासी, लाज लाग्दैन तँलाई अलिकति पनि? कुन राजाको कुरा गर्दैछस्? गए ती राजाको जमाना। पछाडिबाट आक्रमण गर्न लगाएर अझ आफूले आफूलाई राजा भन्ठान्छस्।
चुप लाग, ठुलो कुरा नगर। यो भन्दा बढी बोलिस् भने राम्रो हुने छैन। यो इलाकामा मेरो मर्जी चल्छ, मेरो।
कसको के चल्छ के चल्दैन अब तैँले बिस्तारै थाहा पाउँदै जानेछस्। जा, जे गर्न सक्छस् गर, म अबदेखि तेरै इलाकामा हुनेछु।
आमा त गएको छ यो अर्की कराएको फेरि।
लाउँदैन भनेपछि के गरेर त अब?
भगवानको टिको लाउन्न भन्नु हुँदैन के, लाउनुपर्छ। ल यहाँ आइज। ए धर्म कर्ममा नो इन्ट्रेस्ट।
छ्या, म यस्तो पहेँलो टिका लाउँदिनँ।
अब होलीको दिनमा रातो टिका नलाएर पहेँलो टिका लाउँछ नि त, ठिकै त भने यसले।
यो होलीको टिका हो कि सरातेको? सराती म पो यस्तो पहेँलो टिका लाउँछु, तपाईँलाई थाहा नै छैन, बरु मलाई थाहा छ।
थाहा छ, खुब थाहा पाइस्। पूजा कोठा राखेको एक पोका अबिर उडाइस्, त्यही एक पोका अबिरले होली मनाइस् होइन?
लगेको छैन मैले। तपाईँहरूको अबिर चोरेर होली खेल्नुभन्दा त बरु इँटै पिनेर खेल्छु नि, आखिर रातै त हो।
ए जोगे जोगे,
अरे बापरे बाप, जोगी होइन जोगिन्दर भन्नुहोस् न मालिक।
मलाई त सबै खानु लाग्यो त भुगतमा, यो पनि ठुलै स्वरले बोल्ने भएछ। ल ठिकै ल,
आशीर्वाद चाहिँ राम्रो दिनुहोस् मालिक। डेली व्यापार बिजनेस गरिरहेको छु, थाहा छँदैछ हजुरलाई।
हो त्यही नभए जहाँ केही हुँदैन त्यही गरेर बस्छ यो। ल राम्रोसँग काम गर्नु। अब सधैँ व्यापार गर्छु व्यापार गर्छु भन्दै हिँड्छ त, कोही कोही उपलब्धि केही देखिँदैन। अलि पैसा आउने काम यसो अरू पनि खोज्नु, हामीले सक्ने सहयोग गरौँला। ल ल मेरो शुभकामना छँदैछ। जोगेन्द्रै भनौँ ल, जोगे आउँछ मायाले बोलाउँदा जोगे भन्छ कि म ऊ रिसाउँछ फेरि। ल जोगेन्द्रै भनौँ ल है। ल राम्रो भयो। हे प्रभु, हे भगवान्, हे देवादिदेवा, मैले मेरो पनि एउटा खराब बानी छ प्रभु, त्यो बानी जसरी हुन्छ हटाइदिनु प्रभु। जतिखेर जो जहाँ सुतेका छन् त्यही निन्द्रा लागिहाल्छ मलाई, जमिनै थालिहाल्छु म, निन्द्रा आइहाल्छ। यो एउटा बानी छ प्रभु, मलाई पार लगाइदिनु प्रभु। हे प्रभु, जय हो प्रभु। ला ला खतम भयो, बर्बाद भयो। ए प्रभु, ए जोगी जोगी प्रभु मलाई माफ गर प्रभु, मैले त मुख धुनै बिर्सेछु प्रभु।
के बर्बाद भयो? यो टिको पनि बेकार लगाइदिन्छ।
मुखै नधोइकन मैले प्रभुको पूजा गरेर सबैलाई मैले टिका लगाइदिएँ प्रभु, मलाई माफ गर्नु प्रभु। अब म नुहाएर पुरा जनै पनि लाग्दैन प्रभु, माफ गर्नु प्रभु, मैले बिर्सेछु, नुहाउनै बिर्सेछु। अब प्रभु अब म नुहाएर मेरो भान्जालाई टिका लगाउँछु प्रभु। ए प्रभु माफ गर्नु प्रभु, ए कति बिर्सिने बानी।
त्यो बाबुले भनेको कुरा पनि साँच्चीकै हो कि क्या हो? रक्सी खाएर आएको बेला थाहा पाउँछ भनेर कोहीसँग नबोलिकन सुत्छ भन्थे। कतै बाजेले रक्सी खाएर त आएका छैनन्? एकचोटि त विचारै गर्नु पर्यो।
तेरा बक्सी मेरो मुटु खान आते। ओहो, झन्डै मुटु खाइआटे। दिउँसो भएर मात्रै राति भएको भए त यसले मुटु खाएर मार्ने रहेछ नि। तँलाई अब किन छोड्छु र? तँलाई बक्सी मेरो मुटु खान आती त। यस्ता बोक्सीले यो घरमा सजाएर राख्छु र म अब। त्यो बाबुले भनेको कुरा त साँच्चै हो रहेछ माथि। किन सन्चो भएन भने त भित्र भित्रै खाइसकिछ यो त। घरबाट निस्कि अब, यो घरबाट निस्कि भने, यो घरबाट निस्किहाल। तँलाई यो घरमा म राख्छु र। मेरो छोरीले खाइसक्यो।
बाबुले साँच्चीकै रहेछ, काटेले साँच्चीकै रक्सी खाएर मार्यो नि।
ओहो, निस्किहाल, निस्कि, अहिले निस्कियो, अहिले नबस अब यो घरमा। एक नबस, दुई बार नबस। भने तँलाई यो घरमा राख्छु र म।
आत्महत्या गर्नु भनेको त झन् जघन्य अपराध हो। आफ्नो आत्मालाई मार्नुहुन्न दिदी यसरी। तपाईँको बच्चा बच्ची छ कि छैन दिदी?
एउटा छोरा छ भाइ।
ल हेर्नुहोस् त, एउटा छोरा पनि रहेछ। कम्तीमा छोराको मुख हेरेर पनि यस्तो कार्य गर्नुहुन्न दिदी तपाईँले। छोराको भविष्यलाई त हेर्नुहोस्। ल अब आफ्नो मनलाई आफै बुझाउनुहोस् र जानुहोस्।